कहाँ छ त्यो? ल, नमस्कार साथीहरू, संगठित संस्थाको तयारी गरिराख्नुभएका सम्पूर्ण साथीहरूलाई हाम्रो धनुषा कोचिङको अनलाइन प्लेटफर्ममा स्वागत छ। ल साथीहरू, यसका साथै निजामती सेवा तर्फको शाखा अधिकृत, नायब सुब्बा, खरिदार, महिला विकास, यस्तै शिक्षा सेवा तर्फको मावि, निमावि र प्रावि तथा लाइसेन्स तयारी गरिराख्नुभएका, यसका साथै तपाईँको सुरक्षा निकाय तर्फ इन्सपेक्टर, असै र प्रहरी जवानको तयारी गरिराख्नुभएका साथीहरूलाई हाम्रो धनुषा कोचिङको अनलाइन प्लेटफर्ममा स्वागत छ। आज भनेको हाम्रो नाइन सेट हो, नाइन्थ सेट हो र तपाईँहरूको अब 2-3 दिन जमा हामी फेसबुकमा गइरहेछौँ। लगभग 1000 जना स्टुडेन्ट पुगिसकेपछि हामीहरू ग्रुपमा 222 21 जना मात्र फास्ट उ गरौँ। काम 221 जना दिनुभएको थियो, ग्रुपमा त बढीजना छ, ग्रुपमा कति, ग्रुपमा बढी होला। ल चाँडै फास्ट त्यो तपाईँहरू जोइन गर्नुहोस्, एडमिसन गराउनुहोस्, त्यसपछि हामी जुम आइडीमा। एउटा कुरा, जति साथीहरू एडमिसन गराइसक्नु भएको छ उहाँहरूको लागि त फाइदा छ नि कि ग्रुपमा भिडियो गइराखेको छ अहिले। त्यो साथीहरू गराउनु भएको छैन। आज 2-3 वटामा अलिकति मिस्टेक एन्सर थियो, त्यो क्वेसन बनाउने बेलामा अरूमा लागिहालेको थियो, त्यो म गरिदिन्छु क्लियर। यहाँ फिडब्याक फेरि 2-3 वटामा थियो, मैले तपाईँले एउटा दुईवटा भनेको थिएँ। ल आज फर्स्टचोटि चाहिँ 2-3 वटामा मिस्टेक थियो, मैले हेरेँ सोलुसन बनाउँदाखेरि। ल अब सुनौँ साथीहरू, क्वेसन नम्बर 1 को एन्सर कमेन्ट गर्नु त सबै साथीहरू, ग्रुपमा सबजना सेयर गर्नु र यसको एन्सर कमेन्ट गर्नु। र एक दुई तिनवटा क्वेसनको एन्सर यताउता थियो, म क्लियर गरिदिन्छु आज। ल सबजना सेयर गरौँ साथीहरू, गर्नु गर्नु, सबजना सेयर गर्नु। यसको लागि यसबाट पनि सबजना सेयर गर्नु। ल हुन्छ, चाँडै हुन्छ, सबै साथीहरू अलिकति ग्रुपमा आइसकेपछि चाँडै हामी गरिदिन्छौँ। तपाईँहरू जो साथीहरू एडमिसन गराइसक्नु भएछ उहाँ त ग्रुपमा भिडियो गइरह्यो होला, उहाँ त लगभग यति फाइदा हुने। ल हारु झा, हेर्नु, हा भनेको हारुची भाजा। ल भक्तपुर बुझ्नुहोस्, यो भएन, भक्तपुर, रूपन्देही, चितवन, बाँके, यो याद राख्नु होला, सोध्छ सोध्छ होइन, सोधेको पनि हो। र तपाईँको झापा, यसरी जनसङ्ख्या वृद्धि दर भएको 5वटा जिल्ला। हेर्नुहोस्, तपाईँको टाइपिङ गर्नुहुन्छ त्यसको करेक्ट एन्सर भनेको Bhaktapur is the right answer. ल स्क्रिनसट गरिहाल्नुहोस्। ल सबैजना सेयर गरौँ साथीहरू। विक्रमसम्म 2068 को जनगणना अनुसार तराई प्रदेशको जनसङ्ख्या, ल भन्नुहोस् त।
हेर्नुहोस्, यो भनेको हिमाल प्रदेशको जनसङ्ख्या हो, यो भनेको पहाड प्रदेशको जनसङ्ख्या, यो भनेको तराई प्रदेश। यो डाटा कहाँबाट छ नि? 60 वर्षभन्दा 60 वर्ष माथिको जनसङ्ख्या हो। आश्रित जनसङ्ख्या भन्छौँ नि, अरूमा निर्भर, त्यो 10.21। 0 देखि 14 वर्षसम्म 27.83% र तपाईँको 15 देखि 59 वर्षसम्म 60 पोइन्ट कि 61.96 हो, 61.96, 61.96। ल त यो सोधिरहेको छ साथीहरू, यसको करेक्ट एन्सर भनेको 53.61। सबैजना ग्रुपमा सेयर गर्नुहोस्। पेडा बाजे भनेर कसलाई चिनिन्छ? त्यो पानी लाइन। ल कमेन्ट गरौँ साथीहरू। हेर्नुहोस्, भोजराज श्रेष्ठ भनेको फुलेली बाजे, हरिमान श्रेष्ठ भनेको बिजुली बाजे, दिलीप सापकोटा भनेको गौरी बाजे र बैजनाथ शाह भनेको पेडा। हाम्रो करेक्ट एन्सर भनेको डी हो। सेयर गर्नु पर्यो साथीहरू सबैजना। ल लास्ट जजमेन्ट कसका कृति हो? ल गर्नुहोस् त। ल।
एरिस्टोटल भनेको भन्नुहोस् त के हुन्छ? ल, एरिस्टोटल भनेको the politics, Plato भनेको रिपब्लिक र जर्ज अर्बेल भनेको एनिमल फार्म र माइकल एन्जेलो भनेको लास्ट जजमेन्ट। सब सोधेको क्वेसन हुन्। ल, हाम्रो करेक्ट एन्सर भनेको अप्सन डी हो। I would rather like to be ruled by one lion than 100 rats. र यसको कमेन्ट गर्नु। ल सेयर गर्नुहोस्। हेर्नुहोस्, हिटलरको Man Came for the Struggle भोल्टेयरको हो यो। Is the right answer. र फिलोसफी अफ पोभर्टी भनेको Karl Marx. Philosophy of poverty. Nelson Mandela भनेको long walk to freedom, long walk to freedom. ल, यसको करेक्ट एन्सर भनेको अप्सन बी। इक्जाम सबैजना दिनु साथीहरू, 300 जति आज दिनुभएको थियो हैन, 297। सबैजना इक्जाम दिनुहोस्। दुई तिनवटामा छ म तपाईँलाई। ल, स्यार्खु ताल कुन जिल्लामा पर्छ? ल एन्सर कमेन्ट गरौँ त। हो, एक दुई तिनवटाको एन्सर थियो मिस्टेक, म हेरेँ अर्कोमा लागिसकेछ, म क्लियर गर्छु नि त यहाँ। ल एन्सर कमेन्ट गरौँ साथीहरू। हेर्नुहोस्, स्यार्खु ताल कास्की यहीँ सोधेछु। स्यार्पु ताल रुकुम, बैकुण्ठे ताल चितवन र बैकुण्ठे झरना पाल्पा। लास्टसम्म हेर्नु साथीहरू, व्यवस्थापन र संस्थानको क्वेसन कति राम्रो लिएर आएको हुन्छु, बिचमै गइहाल्नुहुन्छ तपाईँहरू। ल, यसको करेक्ट एन्सर ए।
स्क्रिनसट गरिहाल्नुहोस्। मुस्कान यादव सर आज इक्जाम मेरो लिनु भएन, सबैको क्वेसन एउटै हुन्छ, सायरी लास्टमा, बिचमा होइन। पढ्न भन्दा सायरीको डिमान्ड बढिरहेछ। ल, तुलीगढ झरना कुन जिल्लामा पर्छ? ल हेरौँ, तुलीगढ झरना डोल्पा जिल्लामा, पाल्पामा के पर्छ भन्नुहोस् त? खहरे झरना, खहरे झरना, सब झरना हो। तेह्रथुममा के पर्छ भन्नुहोस्? यो सब सोध्ने क्वेसन हो। हयातुङ झरना र म्याग्दीमा रूप्से झरना, रूप्से झरना। हाम्रो करेक्ट एन्सर भनेको अप्सन ए। एउटा ल एउटा भनिदिन्छु। ल ल यसको एन्सर कमेन्ट गर्नुहोस्, म भनिदिइरहेको छु, तपाईँहरू सुन्दै गर्नुहोस्, एन्सर कमेन्ट गर्नुहोस्। कि लाख दलदल ही सही, लाख दलदल ही सही पाँव जमाए रखिए, हाथ खाली ही सही ऊपर उठाए रखिए, कौन कहता है कि छोलनी में पानी टिक नहीं सकता, बर्फ बनने तक हौसला बनाए रखिए। ल एन्सर कमेन्ट गरौँ साथीहरू। हेर्नुहोस्, साना मैना भनेको रूपन्देही हो, मैना मैनी भनेको उदयपुर हो। त्यस्तै देवीघाट, देवीघाट भनेको नुवाकोट, देवीघाट भनेको नुवाकोट र देवघाट भनेको तनहुँ। यसको करेक्ट एन्सर भनेको सी। फास्ट एन्सर कमेन्ट गरौँ र स्क्रिनसट लिउँ। अर्थ आवर केसँग सम्बन्धित छ? फास्ट गरौँ। हेर्नुहोस्, चिया भनेको ग्रिन गोल्ड, मुद्रा भनेको पेपर गोल्ड, वृक्षारोपण भनेको स्मृति वन 91, वन छ नि त्यसैले वृक्षारोपण, र अर्थ आवर भनेको वातावरण र पृथ्वीको संरक्षण। हाम्रो करेक्ट एन्सर डी हुन्छ। ल।
प्रथम विश्वयुद्ध हुँदा जर्मनीका राजा को थिए? हेर्नुहोस् त, सब फन्ट चेन्ज भएर हो, सही छ सबमा त्यो सब फन्ट चेन्ज गरेर यस्तो भएको छ साथीहरू, द्वितीय यस्तै हुन्छ। प्रथम विश्वयुद्ध हुँदा जर्मनीका राजा को थिए? तपाईहरू इक्जाम दिनुभयो होला, त्यसमा त सब सही थियो नि। हेर्नुहोस्, प्रथम विश्वयुद्ध हुँदा कैजर विलियम द्वितीय नै थिए। प्रथम विश्व युद्ध हुँदा। निकोलस द्वितीय भनेको क्रान्ति, रुसी क्रान्तिको बेला, रुसी क्रान्तिको बेलाको राजा, रुसका राजा। जोन द्वितीय भनेको म्याग्ना कार्टामा हस्ताक्षर गर्ने, म्याग्ना कार्टामा हस्ताक्षर गर्ने। र जेम्स द्वितीय भनेको गौरवमय क्रान्ति। ल स्क्रिनसट गरिहाल्नुहोस्। तलको मध्ये कुन नाच थारू समुदायमा मनाइन्छ? ल भन्नुहोस् त। ल सेयर पनि गरिदिनुहोस् हौ। हेर्नुहोस्, कृष्ण लीला पनि थारूमा मनाइन्छ, लट्ठी नाच पनि थारूमा मनाइन्छ, तरवाल नाच पनि थारूमा मनाइन्छ, झुम्रा नाच पनि थारूमा मनाइन्छ, यानि कि सबै। ल, तमाङ सङ्ग्रहालय कहाँ पर्छ? झापामा सर्प सङ्ग्रहालय छ। इलाममा लेप्चा, रसुवामा तमाङ, तमाङ सङ्ग्रहालय रसुवा, ताप्लेजुङमा लिम्बू सङ्ग्रहालय होला, लिम्बू सङ्ग्रहालय ताप्लेजुङ। हाम्रो करेक्ट एन्सर सी। ल, सुशासनको अवधारणा कुन योजनादेखि नेपालमा आएको? गर्नुहोस् त।
12औं योजनामा पर्यटन सम्बन्धी अवधारणा, पर्यटन सम्बन्धी। 11औंमा विद्युतीय शासन, विद्युतीय शासन। 10मा गरिबी निवारण, 9मा शासन। हाम्रो करेक्ट एन्सर डी हो। पिडिएफ हाल्न मिल्दैन साथीहरू के। ल यसको करेक्ट एन्सर भनेको 9, D is the right answer. सरको स्माइल चाहियो, सरको यहाँ 5 घन्टी पढाउँदा पढाउँदा हालत खराब छ। ल हुन्छ। नेपालमा कार्बन उत्सर्जन जिरो पुर्याउने लक्ष्य कहिलेसम्म हो? जिरो पुर्याउने लक्ष्य कहिलेसम्म हो कार्बन उत्सर्जनमा? ल एन्सर कमेन्ट गरौँ साथीहरू। ल एन्सर कमेन्ट गर्नु। सरको स्माइलिङ भइरहेको छ, 4 घन्टे 5 घन्टे फिजिकल 10 घन्टा 12 घन्टा पढाएपछि स्माइलिङ बिर्सिहालेको हुन्छ मान्छे। ल कमेन्ट गर्नु, ल एन्सर कमेन्ट गरौँ। हेर्नु साथीहरू, 2045सम्म यो 2-3 चोटि यो सोधेको क्वेसन हो। जिरो कार्बन उत्सर्जन 45सम्म भनेको छ के उत्सर्जन घटाइदिनको लागि, जिरो गरिदिनको लागि। 26लाई के छ नि, नेपाललाई विकासशील राष्ट्रमा स्तरोन्नति गर्न, नेपाललाई विकासशील राष्ट्रमा स्तरोन्नति। 30सम्म मध्यम आय भएको मुलुकमा स्तरोन्नति गर्न। यहाँ विकासशील, यहाँ मध्यम, मध्यम आय भएको मुलुकमा स्तरोन्नति। 24सम्म व्यक्तिगत घटना दर्तालाई 100% पुर्याउन, व्यक्तिगत घटना दर्तालाई 100% पुर्याउन। यसको करेक्ट एन्सर भनेको कुनको सोधेको छ? कार्बन उत्सर्जन, A is the right answer. ल ल एन्सर कमेन्ट गर्नु। आजको क्वेसनमा तपाईँहरूको 2 कि 3 वटाको एन्सर रङ भएको छ, त्यो सुधार छ, अहिलेसम्म त भएको थिएन। यस्तो कहिलेकाहीँ भइहाल्छ त हामीहरू फिडब्याकमा सुधार दिन्छौँ, त्यो हुने सक्दैन कहिलेकाहीँ त्यस्तो अब धोकाले भइहाल्छ। जडीबुटीको हब भनेर कुन प्रदेशलाई घोषणा गरिएको छ? ल यसको एन्सर कमेन्ट गर्नुहोस् त।
भइसकेछ सायरी, अब पढौँ। ल, कर्णाली प्रदेशलाई जडीबुटीको हब भनिन्छ। त्यस्तै सुदूरपश्चिमलाई धार्मिक पर्यटन आर्थिक हब। त्यस्तै लुम्बिनीलाई साना र मझौला उद्योग हब, साना र मझौला उद्यम हब। र गण्डकीलाई, गण्डकी भनेको पोखरा, पर्यटन हब, पर्यटन हब। यसको करेक्ट एन्सर भनेको अप्सन ए। ल एन्सर कमेन्ट गरौँ। ल तलको मध्ये कुन थोमस अल्वा एडिसनले आविष्कार गरेका थिए? ल भन्नुहोस् त। वासिङ मसिन कसले गरेको थियो? Charles Stone. सिलाइ मसिन एलियास होबे। मेसिन गन भनेको कसले गरेका थिए? Are Gatling. र लाउड स्पिकर भनेको थोमस अल्वा एडिसन। ल हाम्रो करेक्ट एन्सर भनेको अप्सन डी। बिरुवाहरूको वृद्धि क्रम नाप्ने एकाइ कुन हो? एन्सर रेन गेज भनेको वर्षाको मात्रा नाप्ने, वर्षाको मात्रा नाप्ने। पाइरोमिटर भनेको टाढाको वस्तुको उच्चतम तापक्रम नाप्ने, टाढाको वस्तुको उच्चतम तापक्रम नाप्ने यन्त्र। अल्टिमिटर भनेको दुई वस्तु वा स्थानको उचाइ नाप्ने, दुई वस्तु वा स्थानको उचाइ नाप्ने। क्रेस्कोग्राफ भनेको बिरुवाको वृद्धि क्रम नाप्ने, बिरुवाहरूको वृद्धि क्रम नाप्ने। ल यसको करेक्ट एन्सर भनेको अप्सन ए। ल जैविक विविधता हेर्नु साथीहरू, यसको त खास यसमा अप्सनै छैन, यसको जैविक प्रविधि दिनुपर्ने। मैले क्वेश्चन आफै बनाउँछु नि सबै, त्यो मिस्टेकले त्यस्तो भइसकेको। जैविक प्रविधि शब्दको प्रयोग कसले गरेका थिए?
जैविक विविधताको एउटा अप्सन अब राख्नुपर्छ। हुन त अब यी राखिदिन्छु, इओ विल्सन। त्यो दुई तिनवटा आज मिस्टेक भएको थियो, म हेरेको थिएँ। तपाईँहरू यसको लागि अब हेर्नुहोस्, जैविक हेर्नु, सबको हेडिङै लेखिदिनु। जोसेफ फेरियर भनिदियो भने नि हरित गृह, हरित गृह पत्ता लगाउने। कार्ल एर्ली भनेको जैविक प्रविधिको मैले दिन चाहेको, सधैँ जैविक विविधता याद हुँदाखेरि विविधता लेखाइसकेको छ मबाट। यो भनेको जैविक प्रविधि शब्दको प्रयोग। यो विल्सन भनेको जैविक विविधता यो हो, जैविक विविधता। जस्तै हेरोडोटस भनेको इतिहासको पिता, इतिहासको पिता। र तपाईको फ्रेडरिक राजल भनेको मानव भूगोलका पिता, मानव भूगोलका। यहाँ एउटा मिस्टेक भएको थियो। एसियाको तारा भनेर कसलाई चिनिन्छ? ल यहाँ पनि एन्सरमा सायद मैले भिरकुटी लागिसकेको थियो। यो हरित तारा हो, यही हो नि तपाईँको भिरकुटीलाई हरित तारा भनेर चिन्छ उपनाम, हरित तारा। यो भनेको एसियाको तारा। अमर सिंह थापा भनेको जिउँदो सिंह, सिंह आयो, यो भनेको शहीद, जिउँदो शहीद। हाम्रो करेक्ट एन्सर बी हुन्छ। भक्तपुरको दत्तात्रेयको मन्दिर कसले निर्माण गरेको थियो? ल कमेन्ट गर्नुहोस् त। हेर्नुहोस्, प्रचण्ड देव भनेको पशुपतिनाथ र स्वयम्भू, पशुपतिनाथ मन्दिर वा स्वयम्भूनाथ मन्दिरको निर्माण। भूपतिन्द्र मल्लले भक्तपुरको 55 झ्याले दरबार, भक्तपुरको 55 झ्याले दरबार। यक्षमल्लले भक्तपुरको दत्तात्रेयको मन्दिर। र अंशु बार्माले कुन मन्दिर भन्नुहोस् त? कैलाशकुट भवन। कैलाशकुट। हाम्रो कसको सोधेछ? भक्तपुरको दत्तात्रेय मन्दिर। B is the right answer. ल, काठमाडौँको रानी पोखरी निर्माण कसले गराएका हुन्? ल गर्नुहोस् त। मानदेव भनेको चाङ्गु नारायण मन्दिर वा मानगिरी। प्रताप मल्लले काठमाडौँको रानी पोखरी। भीमसेन थापाले सुनधारा र धरहरा, धारा र धरहरा। पृथ्वीनारायण शाहले के बनाएका थिए? भक्तपुर बसन्तपुरको नौ तल्ले दरबार। बसन्तपुरको नौ तल्ले दरबार। हाम्रो करेक्ट एन्सर सी। ल, जिल्ला समन्वय समितिमा कतिजना सदस्य रहन्छ? ल गर्नुहोस् त। 15 जना भनेको संसदीय सुनवाई समिति, 11 जना भनेको महाअभियोग सिफारिस समिति, 9 जना भनेको जिल्ला समन्वय समिति, 6 जना भनेको संवैधानिक परिषद। हाम्रो कसको सोधेको छ? जिल्ला समन्वय समिति। कवि शिरोमणि कसको उपनाम हो भन्नुहोस् त? ल, सिद्धिचरण श्रेष्ठ भनेको युग कवि हुन्। मोतीराम भट्ट भनेको युवा कवि।
लेखनाथ पौडेल भनेको कवि शिरोमणि, कवि शिरोमणि। र सङ्गीत प्रवीण भनेको नरराज ढकाल, प्रवीण भनेको राज ढकाल। हाम्रो के Lekhnath Paudel, B is the right answer. ल, कालिन्चोक भगवती कुन जिल्लामा पर्छ? ल फास्ट एन्सर कमेन्ट गरौँ। सुर्खेत भनेको काँक्रे बिहार, काँक्रे बिहार भनेको सुर्खेत। काभ्रे भनेको केलाई भन्छ? काभ्रे भनेको भन्नुहोस् त प्लानचोक भगवती, प्लानचोक भगवती। बागलुङ भनेको कुन? कालिका भगवती, कालिका भगवती। र दोलखा भनेको कालिन्चोक भगवती। हाम्रो के को सोध्छु? कालिन्चोकको त अप्सन ए। एसिया महादेशको ठुलो ताल कुन हो? ल भन्नुहोस् त। मर्काइवा ताल भनेको दक्षिण अमेरिकाको, दक्षिण अमेरिकाको ठुलो ताल। सुपेरियर ताल भनेको उत्तर अमेरिका, उत्तर अमेरिकाको। क्यास्पियन ताल भनेको एसियाको र भिक्टोरिया ताल भनेको अफ्रिकाको। यो सबै ठुलो ताल हुन्, सबै के हुन्? ठुलो ताल। लास्टसम्म हेर्नुहोस्, क्वेसन धेरै राम्रो हुन्छ तपाईँहरूको। दक्षिण अमेरिकामा कतिवटा भूपरिवेष्टित राष्ट्र छन्? ल भन्नुहोस्। एसियामा 12, अफ्रिकामा 16, उत्तर अमेरिकामा छैन। दक्षिण अमेरिकामा 2वटा, बोलिभिया र प्याराग्वे। दक्षिण अमेरिकामा 2टा र युरोपमा सबभन्दा बढी 18वटा। हाम्रो सोधेछ ल, बिमस्टेकको प्रधान कार्यालय कहाँ पर्छ? ल, युरोपियन युनियन भनेको बेल्जियमको ब्रसेल्स, इन्डोनेसियाको जकार्ता भनेको आसियानको। र बिमस्टेक बङ्गलादेशको ढाका, बिमस्टेक। र तपाईँको अमेरिकाको न्युयोर्क भनेको युएनओ, यिनीहरूको प्रधान कार्यालय हो। ल, नेपाल हिमाल कुन हिमालको उपनाम हो? ल, फास्ट कमेन्ट गरौँ। मकालु भनेको कालो हिमाल, धौलागिरी भनेको सेतो हिमाल, मनास्लु भनेको किल्लर माउन्टेन, कञ्चनजङ्घा भनेको नेपाल हिमाल। यहीँ सोधेको छ। हेर्नु साथीहरू, एउटा कुरा म भनिदिन्छु, तपाईँहरूको इक्जाम जहिले पनि 5 बजे छ, फिडब्याक 8 देखि 9:30 छ, त्यसपछि तपाईँहरूको भिडियो जान्छ र रिजल्ट चाहिँ एक दिन पछि हुन्छ। यही कुरा कति साथीहरूलाई जति सम्झाउँदा पनि सधैँ सोधिराख्नु भएछ एउटै कुरा। ल, प्रोटिनको कमी भएमा के लाग्छ? भिटामिन ए को कमी भएमा रतन्धो। सुकेनास भनेको प्रोटिन र कार्बोहाइड्रेट, प्रोटिन र कार्बोहाइड्रेटको कमी भएमा। फुकेनास भनेको प्रोटिनको कमी भएमा। प्रोटिनको कमीमा। गलगाड भनेको आयोडिनको कमी भएमा। यिनीहरूको कमी भएमा यो लाग्छ। हाम्रो करेक्ट एन्सर भनेको अप्सन बी। नेपालमा छुवाछुतको अन्त्य घोषणा कहिले भएको हो? फास्ट। छुवाछुत धर्मनिरपेक्ष तपाईँको 65 जेठ 4 मा, 65 जेठ 15 मा गणतन्त्र घोषणा।
र यो 2063 हो नि, 2063 वैशाख 11 मा लोकतन्त्र। हाम्रो करेक्ट एन्सर भनेको छुवाछुत, अप्सन ए। ल, नेपाल सरकारद्वारा विद्युतीय सेवा प्रवाहका लागि सुरु गरिएको एकीकृत सेवा पोर्टल कुन हो? अब यहाँबाट आयो क्वेश्चन, एक्जाम दिन जसले नै मिल्छ तर भिडियो रेकर्ड वहीँमा जान्छ जो लगभग एडमिसन गराउनुहुन्छ अनि ग्रुपमा जान्छ। एक्जाम दिन त जसले पनि सक्नुहुन्छ। र हाम्रो चाँडै लगभग सोचिरह 1000 को ग्रुप भइसकेपछि हामी लाइभ के गर्ने, यहाँ जुम आइडीमा स्टार्ट गरिदिने। चाँडै हुन्छ, 2-3 दिनमा हुन्छ, नआत्नुहोस् तपाईँहरू। यसको नेपाल नेसनल पोर्टल यो। अब हेर्नुहोस् यहीँ क्वेश्चन अलिकति तपाईँहरू बिगार्नुहुन्छ, यहीँबाट अब क्वेश्चन जुन स्टार्ट हुन्छ त्यो। ल, कनेक्टेड आइपिएस सेवा कुन देशका लागि प्रयोग हुन्छ? ल एन्सर कमेन्ट गरौँ त साथीहरू, पेजमा गएको हुन्छ लिङ्क यहाँ। राम जीवन मुखिया खाल सर स्माइलिङ, बडा मार मार्छु, खालि स्माइलिङै चाहिन्छ यो गर्नु। ल गर्नु गर्नु करेक्ट गर्नु त। कनेक्टेड आइपिएस सेवा कुन उद्देश्यका लागि प्रयोग गरेको हुन्छ? बिजुली किन्न कि ई पेट्रोल खरिद गर्न, सरकारी सर्भर सञ्चार, सबै अनलाइन प्रणालीमा त सबै आयो नि त। करेक्ट एन्सर डी हुन्छ। यहीँ बिगारिदिनुहुन्छ तपाईँहरू, कुरा बुझ्नुभयो? ल, सार्वजनिक सेवा प्रवाहका लागि सार्वजनिक बाडापत्रले सर्भिस स्ट्यान्डर्ड इनिसिएटिभ तलका मध्ये कुन देशले सुरुवात गरेका थिए? राम्रो क्वेसन छ। हेर्नु साथीहरू, मेरो जहिले पनि नि यो तपाईँहरूको व्यवस्थापन संस्थानको क्वेसन स्ट्यान्डर्ड लिएर आएको हुन्छु। आज साथीहरू लगभग कन्सिस्टेन्ट हेरिराख्नु भएको छ, नत्र गइहाल्नुहुन्छ। पढाइ लेखाइ त हुर्दै गर्छ सर, एउटा सायरी भनिदिनु भने भनेको थिएँ भर्खर त, कति सायरी भनौँ। हुआ है, सुन्नु सब एउटा तपाईँहरूको लागि भनिदिन्छु, के याद आएको थियो एउटा। हुआ है रात तो भिनसार भी होगी, छाई है घाटा तो बरसात भी होगी, है इतने शिद्दत से मोहब्बत तो बीच बीच में मुलाकात भी होगी। ल 33 नम्बरको कमेन्ट गर्नुहोस्। ल ल रामजी, म बुझिरहेको छु, तर मेन पढाइ हो, अहिले पढाइ गरौँ, लास्टमा त म एउटा भनिदिएको हुन्छु। यसको करेक्ट एन्सर भनेको Canada, A is the right answer. संस्थाको उद्देश्य हासिल गर्नका लागि निर्देशन गर्ने कार्य अन्तर्गत तलका कुन पर्छ? ल हेर्नु, संस्थाको उद्देश्यमा सुपर्वेक्षण पनि चाहिन्छ, आदेश पनि चाहिन्छ, नेतृत्व पनि चाहिन्छ, त्यसैले माथिको डी सबै यो राइट छ। ल, कार्यालयमा टिप्पणी किन तयार गरिन्छ? ल एन्सर कमेन्ट गरौँ साथीहरू। हो, यस्तै कन्सिस्टेन्ट हेर्नु सुरुदेखि सफा अन्तिमसम्म सबजनाले। कार्यालयमा टिप्पणी किन तयार गरिन्छ? मेहनत गर्नुहोस्, मेरो कोसिस छ, मेरो कोसिस म भनिरहेको छु कि तपाईँहरूको फाइनलमा 35 प्लस क्वेश्चन मिलाउने कोसिस गर्छु र इक्जाम पछि त हामीहरूलाई थाहा हुन्छ नि कि कति मिल्यो। तपाईँहरू कमेन्ट गर्नुहोला, म कोसिस गरिरहेको छु, म कन्फर्म भनेको छैन तर मेरो कोसिस छ। मिल्ने चान्स त लगभग म्याक्सिमम छ कि 35 प्लस मिल्छ क्वेश्चन। ल, निर्णय गर्न, करेक्ट एन्सर निर्णय गर्न, पछिको पछि हेर्ने, अहिले पढ्नुहोस्, पढ्ने टाइम हो। म पुरै कोसिस गरेकै छु। तलका उल्लेखित कुन चाहिँ फाइलिङको वर्गीकरणको आधारमा पर्दैन? कुरा बुझ्नुभयो नि? कि राह जहाँ तक जाएगी, राह जहाँ तक जाएगी राहगीर वहां तक जाएगा। तुम दरिया से क्या पूछ रहे हो, नीर कहाँ तक जाएगा। खींच धनु की डोर निशान पे साधो अपने मंजिल का, बाकी बाद में देखा जाएगा कि तीर कहाँ तक जाएगा। पछिको कुरा पछि, अहिले पढ्ने टाइम हो, पढौँ, कति मिल्यो कति के भयो त्यो पछि हामी गरौँला नि। यसको करेक्ट एन्सर डी, प्रक्रिया अनुसार। यो फाइलिङको वर्गीकरण होइन। ल, कुनै पनि संस्थाको सचिवालयमा तलका मध्ये कुन काम पर्दछ? निर्णय हो, निर्णय थोरै हुन्छ, निर्णय हुन्छ नि। निर्णय लिन सघाउनु मतलब मद्दत पुर्याउनु हो। ल एन्सर कमेन्ट गरौँ साथीहरू। हेर्नुहोस्, सञ्चार व्यवस्थापन गर्छ ने, अभिलेखको व्यवस्थापन गर्छ ने, निर्णयमा सघाउ मद्दत गर्छ ने, यानि कि माथिको सबै सही। तलका कुन चाहिँ सार्वजनिक संस्थानको विशेषता होइन? यो पूजा भट्टको हो, जानु छ भने गइहाल्नु, बिचमै गुड नाइटहरूलाई नभन्ने के, आफू नपढ्नेहरूलाई पनि नपढ्न दिने, त्यस्तो गर्ने होइन। जानु छ गइहाल्नु, जसलाई जानु छ गइहाल्नु, तर अरूजनालाई पढ्न दिनु। स्टुडेन्ट त्यस्तो हुनुपर्छ। ल हेर्नु, सरकारी स्वामित्व हुन्छ नि उसको विशेषता, जनउत्तरदायित्व हुन्छ नि, सेवाको उद्देश्य हुन्छ नि, निजी व्यवस्थापन हुँदैन। आफ्नो व्यवस्थापन कसले गर्छ र? गर्न दिन्छ। निजी व्यवस्थापन यही एन्सर हो। सुशासनको आयाम तलका मध्ये कुन होइन? ल एन्सर लगाउनुस्। हेर्नु साथीहरू, यसको सायद हाम्रो एन्सर रङ भएको थियो, यसको करेक्ट एन्सर पूर्वानुमान योग्य यो हुन्छ, बाँकी सबै हुन्छ नि, यही हो। यसमा सायद मैले सी लगाइदिए थिएँ, यो हुँदैन, यो हुन्छ। एकहरो लेखा प्रणालीका निम्न मध्ये कुन चाहिँ विशेषता होइन? एकहरो लेखा प्रणालीको यस्तो यस्तो क्वेसन सोध्छ। ल एन्सर कमेन्ट गरौँ साथीहरू। हेर्नुहोस्, एकहरो लेखा प्रणालीमा निश्चित नियम नहुने भन्न खोजेको लेखा प्रणालीको सर्वमान्य सिद्धान्त निमिका प्र छ नि, नियमितता, मितव्ययिता, कार्यदक्षता र प्रभावकारिता, औचित्य, यो पालना हुँदैन यहाँ त, यो सही छ। पूर्ण लेखा प्रणाली होइन, यो अपूर्ण हो, यो भनेको अपूर्ण हो, त्यसैले यो पूर्ण लेखा प्रणाली होइन, यही एन्सर हो। प्रयोगमा परिवर्तन यो सब हुन्छ, यही हो answer, B is the right answer, यसको करेक्ट एन्सर बी हो। ल देखाएका मध्ये तलका नेपाल सरकारको लेखा प्रणालीको आधार कुन हो? ल हामीहरू 1.5 घन्टाको टाइम दिएको हुन्छ, 1.5 घन्टामा सब हुन्छ। म्याथ आउँछ, सबैको सिक्वेन्स हुन्छ, कुनै बेला कुन अगाडि कुन पछाडि भइहाल्छ। प्रभावी लेखा, मिश्रित र नगद। नेपालमा कुन छ? नगदमा आधारित लेखा प्रणाली छ। C is the right answer. ल शून्यमा आधारित बजेट प्रणाली कुन देशबाट सुरु भएको हो? ल एन्सर कमेन्ट गरौँ साथीहरू। बडो स्माइलको मेरो खोजिराख्नु भएछ। ल यसको करेक्ट एन्सर भनेको अप्सन बी अमेरिका। नेपालमा सर्वप्रथम नोट निष्कासन कहिले भएको हो? राम्रो क्वेसन छ यो, सोधेको पनि क्वेसन हो। ल एन्सर कमेन्ट गर्नु सबजना, करेक्ट गर्नु होला यसको। ल।
ल हेर्नुहोस्, 2000 विक्रम सम्वत 2002 असोज 1 गते यो दिन चाहिँ नोट निष्कासन भएको थियो र यो सोध छ साथीहरू, यो याद राख्ने। अर्को, नेपाल राष्ट्र ब्याङ्कको स्थापना कहिले भएको, यो पनि सोधेको क्वेसन हो। नेपालीमा सायरी भन्नु सर, नेपालीमा अब सिक्छु, चाँडै सिक्छु। सायरी सबै आफ्नो इन्जिनियरिङ गर्ने बेला इन्डिया बेलामा सिकेको थियो, पढ्ने बेलामा इन्डिया बस्दा, अब यहाँ सिक्छु अनि भन्छु, चाँडै सिक्छु, प्रयास गरिदिएछु। यसको करेक्ट एन्सर 2013 वैशाख 14, B is the right answer. ल, धितो पत्र बोर्डको प्रमुख कार्य कुन हो? यो नियमन हो, नियमन। धितो बजारको सब यहाँको यहाँ आइहालेछ, धितो बजारको नियमन, यही एन्सर हो। बिमा नियमन होइन, धितो बजारको नियमन हो, यो एन्सर हो, B is the right answer. ल यसको गर्नुहोस् त, मध्यक निकाल्नुहोस् त। हेर्नुहोस्, मध्यक भनेको के हो? मध्यक भनेको दिएको आइटमको सम गर्ने term by N, summation X by N. चाहे यो पनि सिकाइदिरहेको छु, 2 4 6 8 10 बाई 2, 6 6 12 8 20 30। यहाँ कतिवटा छ? 1 2 3 4 5वटा छ नि, 6 एन्सर आयो। तर म एउटा अझ कुरा भनेको थिएँ, हेर्नुहोस्, डिफरेन्स सबैको सेम छ नि, जब डिफरेन्स सेम हुन्छ नि, फरक सेम भए औसत बराबर, औसत या मध्यक एउटै कुरा हो, मध्यक बराबर first plus last by 2। त फर्स्ट नम्बर 2 छ, लास्ट नम्बर 10 छ, त 12 बाई 2। यसरी पनि 6 आउँछ, यसरी पनि 6 आउँछ, जुन मन लाग्छ त्यो बनाउनु। ल, हट टचिङ सायरी भन्नु सर, हट टचिङ सायरी चाहियो तपाईँलाई। ल, कति ब्याज दरले रु यतिको, हेर्नुहोस्, रु यति भन्ने बित्तिकै पी भयो, 2 वर्ष टी भयो, 20 र धन रु 3000 हुन्छ। ब्याज दर सोधेछ त हेर्नुहोस्, यो ए भयो त A equal to P plus I पढेको छ, यो 3000 छ, सरी 30,000, यो 25,000 छ, त आई त 5,000 भयो नि। जब आई 5,000 भयो त आर को formula I into 100 by P into T, 5,000 into 100 by भनेको 25,000 टी 2 वर्ष, 5 25 5 20 25 100, 10 दुना 10%। Is the right answer. ल, अंकित मूल्य 1500 भएको, सरी, अंकित मूल्य 1500 भएको सामानलाई 10% दिँदा 20%, 10% के दिँदा? छुट दिँदा। 20% नाफा।
हेरिहाल्नु, साउन्ड त्यो चार्ज सकेको थियो। ल हेरिहाल्नु, ल सुन्नुहोस् सुन्नुहोस्, केही बुझ्नु भएको छैन भने बुझाउने काम मेरो हो। साउन्ड गएको थियो। ल सुन्नुहोस्, नाफा भयो भने के हुन्छ? फर्मुला के हुन्छ? नाफा प्रतिशत दिएछ भने SP equal to CP into 1 into 1 plus profit percent by 100। छुट केमा हुन्छ? मार्क्ड प्राइसमा छुट हुन्छ, MP into 1 minus discount by 100। र तपाईँ यो बुझ्नु होला, सुन्नुहोस्, सिधै सर्टकट पनि भनिरहेको छु। अङ्कित मूल्यमा सुन्नुहोस्, अङ्कित मूल्यमा 10% छुट छ त अङ्कित मूल्यमा 10% छुट गर्नुहोस्। अङ्कित मूल्यमा 10% छुटको अर्थ 90%। यो भइलो विक्रय मूल्य हो कि होइन? 10% छुट दिनुहुन्छ भने विक्रय मूल्य हुन्छ। तपाईँ के क्रय मूल्यमा 20% नाफा कमाउनुहुन्छ त त्यो विक्रय मूल्य हुँदैन। त त्यहीँ क्रय मूल्यमा 20% नाफा कमाउनुको अर्थ 120 बाई 100, त्यति लेख्नु नै पर्दैन, सिधै 100ले 100, 30 4 90, 30 चौको 120, यहाँ 4500 भागा 4 गरिदिनु सिपी 1125, करेक्ट सी। साउन्ड अब गयो आयो होला। ल 52 को कति प्रतिशत 65 को 20 प्रतिशतसँग बराबर छ? त मानिहालौँ 52 को एक्स प्रतिशत बराबर 65 को 20 प्रतिशतसँग बराबर छ। 100ले 100 काटिदिउँ, त्यसपछि 13 चौको 52, 13 पचे 65, फेरि यहाँ 4 पचे 20, त एक्स इक्वल टु 5 25 सी हुन्छ। साउन्ड अब गयो होला।
ल अब हेर्नु साथीहरू, यस्तो क्वेसन तपाईँहरू नगर्ने। मैले अस्ति कतिदेखि भनिदिएछु कि यस्तो क्वेसन आयो भने अङ्कलाई ए बी मानिहाल्ने। त मान्नुहोस् यहाँ यसलाई ए माने, यसलाई बी, यो ए बी। त के गरेको छ? A square minus B square by A minus B गरेछ। यहाँ 2 छ, त यसलाई म के लेख्न सक्छु? A plus B into A minus B, यहाँ A minus B, 2 times A minus B, योले एक क्यान्सल, यसको अर्थ A plus B by 2। A कति छ? 2.39, बी कति छ? 1.61 बाई 2। यसलाई जोड्नुहुन्छ त 4 हुन्छ, 4मा 2ले भाग गर्नुहुन्छ 2 हुन्छ। बुझ्नुभयो साथीहरू? ल सबजना बुझ्नुभयो? ल आजको लागि यति नै साथीहरू, गुड नाइट। सबजनाले बुझ्नुभयो होला भन्ने आशा गर्दछु। तर एउटा सायरी पच्काइदिनुहुन्न सर, हो सायरी छोड्नुहुन्न हो तपाईँहरू त। ल भनिदिन्छु ल, एकजना को हो भनिरहेछ सर अलिकति हट टचिङ सायरी भन्नु। हट टचिङ भनेको के हो? ल सुन्नुहोस्, भनिदिइरहेको छु, के भन्छ कि हटे टचिङ भनिदिइरहेको छु कि सच्ची है मेरी मोहब्बत जरा आजमा कर देख ले, करके यकीन मुझ पे मेरे पास आकर देख ले, बदलता नहीं सोना कभी अपना रंग, जितना बार जी करे उतना बार आग लगा कर देख ले। ल धन्यवाद साथीहरू, गुड नाइट सबजनालाई, फेरि भोलि भेटौँला। ल अब आज भइसक्यो, भोलि अब कमजना सब भइसक्यो, साउन्ड गएर जुममा क्लास हुँदैन।